विधेयकको दफा प्रस्तावित रूपमा यथावत पारित भएको छ। विधेयकको दफा 2 को 6 यथावत पारित भएको छ। विधेयकको दफा 2 को ज यथावत पारित भएको छ। विधेयकको दफा 2 को झ यथावत पारित भएको छ। य पनि यथावत पारित भएको छ। ल 3 यथावत पारित भएको छ। त्यसै गरी विधेयकको दफा 3 यथावत पारित भएको छ। विधेयकको दफा 4 मा चाहिँ यसको ब्याङ्कको उद्देश्य थियो, यसलाई चाहिँ मिलाएर क ख ग हुने गरी मिलाइएको छ। त्यसै गरी विधेयकको दफा 5 लाई यथावत पारित गरिएको छ। यसको चाहिँ ब्याङ्कको विधेयकको दफा 4 मा के भएको छ भन्दाखेरि यसको ब्याङ्कको उद्देश्य थियो, ब्याङ्कको उद्देश्य दिए बमोजिम हुनेछ। क मूल्य स्थिरता कायम गर्ने, ख ब्याङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने, ग नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने भनेर यसको ब्याङ्कको उद्देश्य निर्धारण गरिएको छ। त्यसै गरी विधेयकको दफा 5 लाई यथावत पारित गरिएको छ। विधेयकको दफा 6(1) मा चाहिँ 1 को ङमा रहेको त्यो ङ चाहिँ झिकेर खण्डकरण मिलाउने कुरो भएको छ। ङमा के थियो भन्दाखेरि यो सरकारी वित्त र विकासात्मक कार्य क्वाजी फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने भन्ने छ, यसलाई झिकिएको छ। त्यसै गरिकन 6कै उपदफा 2 मा ङमा रहेको चाहिँ त्यो कर्जा भन्ने शब्दपछि सापट्टि भन्ने शब्द चाहिँ थप गरिएको छ। विधेयकको दफा 7 मा 7लाई यथावत पारित गरेको छ। विधेयकको दफा 8 मा रहेको उपदफा 5 मा अर्थ मन्त्रालय झिकेर चाहिँ त्यसमा त्यो ठाउँमा चाहिँ नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ र प्राविधिक सहायता भन्ने शब्द यहाँबाट हटाइएको छ। धन्यवाद।
एउटा कुरा छुट्टै
हुन्छ हुन्छ सचिवज्यू, हुन्छ।
छलफल भएको विषयमा एउटा चाहिँ दफा 7 को प्रस्तावित चाहिँ यो जुन चाहिँ घ पछि ङ थप भएको थियो नि, सरकारी वित्त र विकासात्मक कार्यसँग सम्बन्धित कार्य गर्ने भन्ने विषय हटाउने
भयो, ङ हो, झिक्यो छ त
होइन जे के हो। हस्, thank you. छ।
सकिन्छ भन्नेमा छ यो
होइन, नहुने सक्ने ठाउँमा हो।
सापट्टि सापट्टि ल सापट्टि है सर।
त्यो पनि कार्यविधि बनाएर भन्नु पऱ्यो होइन?
कार्यविधि त अलरेडी होला, अब दिँदाखेरि कार्यविधि भन्छ सिधै दिने होइन।
कर्जा नै दिने भनेपछि त अलिक फेरि खुला होला नि त भन्नु खोजेँ।
कर्जै छ,
हो,
यो अहिले भएको पनि गर्दैछ
कर्जै छैन, अहिले पनि कर्जै छ।
पहिला कर्जा छ, कर्जालाई हटाएर सापट्टि सुविधा बनाउँछ।
होइन, अहिलेको एक्जिस्टिङ छ नि कर्मचारीलाई दिने भन्ने, त्यसमा पनि त कर्जै छ नि होइन।
कर्जा छ त्यो
हो त नि, अनि कागज गरेर कर्जा बनाएर ल्यायो होला फेरि कर्मचारी जसले ल्याएको छ नि,
सापट्टि सुविधा, कर्मचारी सापट्टि सुविधा हो त्यो। कर्जा भन्दाखेरि मान्छेले धितो राखेर जति पनि दिन सक्ने भन्ने बुझ्ने हुन्छ। त्यो
कर्जा राखेर कर्जा सहित कर्जा स्वरूपको सापट्टि भनेर त्यो दुइटै शब्द,
यसमा कानुन मन्त्रालयको तर्फबाट आउनु पऱ्यो।
यसलाई चाहिँ कर्जा सापट्टि दुइटै शब्द मिलाएर कर्जा पनि नहटाइराख्नु पाइराख्नु होला, कर्जा सापट्टि भनेर शब्द, सापट्टि शब्द
त्यो कर्जा स्वरूप सापट्टि भन्ने छ है। ल कर्जा स्वरूप सापट्टि भनेपछि दुइटै रह्यो नि त। ल यसमा चाहिँ यो ङमा ब्याङ्कका कर्मचारीलाई कर्जा स्वरूप सापट्टि प्रदान गर्ने भन्ने गरेर मिलाइएको छ है। र अब
कर्जा स्वरूप सापट्टि हुन्छ र?
के भन्ने कर्जा
सापट्टि सुविधा भन्नु। कर्जा र सापट्टि त फरक कुरा हो।
के हो त्यो? अब यहाँ लेखेपछि लेखिहालियो
सापट्टि सुविधा हो प्र्याक्टिस।
सापट्टि सुविधा होइन,
कर्जा भन्दाखेरि के भयो, ब्याङ्क कर्जा जस्तो भयो। ब्याङ्क कर्जा चाहिँ धितो राखेर कर्मचारीले जति
कर्मचारीलाई कर्जा दिने।
कर्जा।
होइन, तमसुक त बनाइन्छ नि हजुर।